तपाईँहरूले यहाँ गरिराख्नु भएको जुन ज्यादती छ होइन, यो त हद पार भइरहेछ नि, कुरा बुझ्नुभयो नि।
भन्नुहोस्।
अब अर्को कुरा, उहाँ के भन्दै हुनुहुन्छ, 42, मैले 40 लाख रुपियाँ लोन लिएको, 42,12,981 रुपियाँ मेरो ब्याजलाई सामामा गाभेर रिन्यु गरिएको छ भनेर भन्नुभयो होइन, त्यही होइन। भनेपछि कुन नीति नियममा, तपाईँको सहकारीको नीति नियममा यो रिन्यु गरियो ब्याजलाई सामामा गाभिएर, एउटा कुरा होइन, यो कुन नीति नियममा भन्नुहोस् त मलाई।
यस्तो हो। तपाईँ कन्फर्म हुनुहुन्छ यो रिन्यू गरेर 40 को 42 भएको कुरामा तपाईँ एकदम ग्यारेन्टी छ तपाईँलाई?
म ग्यारेन्टी छु, उहाँ यो छैन भने म छु,
तपाईँ ग्यारेन्टी हुनु पछाडि तपाईँ मात्रै बोल्न आउनुभयो कि सुन्न पनि आउनुभएको?
म बोल्न आएको, तपाईँहरूको ज्यादती विरुद्ध म बोल्न आएको।
अनि त्यसमा त अर्कै भएन त।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु, सुन्नु।
सुन्नु त हामीले धेरैचोटि सुन्यौँ नि त, घरमा गएर।
अब उहाँको कुरो यो कन्फर्म हुनुहुन्न हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ नि, म स्वयं छु। मलाई तपाईँले नि 13,000 रुपियाँ मेरो ब्याजलाई सामामा अर्को जग्गा ल्याएर धितो जबरजस्ती मलाई रोका गर्नुभएको छ तपाईँले।
13 लाख 13 लाख।
13 लाख रुपियाँ, 13 लाख रुपियाँ उहाँले मलाई जबरजस्ती ल्याएर यहाँ के अरे अर्को जग्गा ल्याएर मेरो बुढीले पनि साइन गरेको छ, बुढी अपरेसन गरेर बसेको मान्छेलाई पनि गएर उ गरेको छ, मलाई के अरे अर्को ऋण बनाएर छ।
एकछिन विक्रम बाबु, म एकछिन म बोलेँ क्या।
कुन नीति नियममा गरेको छ यो?
उहाँलाई हामी जति बोले पनि उहाँलाई असर खासै परेको छैन, किनकि उहाँ कुर्सीमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ। बाइचान्स यो मान्छे मरिगएको भए तपाईँ जिम्मेवार हुनुहुन्थ्यो?
यस्तो हो सर,
त्यस घुमाएर नभन्नु न, जिम्मेवार हुनुहुन्छ तपाईँ?
सोझै भन्छु, सोझै भन्छु म, घुमाउँदिनँ कि।
हुँदिनँ। जब हुँदैन भनेपछि मर्ने गरी दबाब चाहिँ किन दिनुहुन्छ तपाईँहरू? योभन्दा एक वर्ष अगाडि पनि तपाईँसँग आएर मेरो कुरा भएको थियो होइन, अब यस्तो आइन्दा गर्दैनौँ है, यो अब अलिक बढी भएको छ भनेर तपाईँले स्वीकार्नु भएको थियो। फेरि लगातार त्यो तपाईँको यही कुर्सी मात्रै तपाईँलाई जरुरी हो, अरू मान्छेले बाँच्नु पर्दैन। यस्तो अवस्थामा उसको व्यवसाय चलिरहेको छैन, तिर्ने काहीँ ठाउँ छैन, केही पनि छैन, अनि कसो गरेर तिर्छ भन्ने कुरो त बुझ्नुहुन्छ होला नि त।
चलिरहेको छैन, दोकान बन्द गरेर घरमै पुर्याइरहेको छ सामान। व्यवसाय नै बन्द गरेर घरमा लानु भएको छ।
घर बेचेर तिर्छु बाबा, मलाई समय देऊ भन्दा तपाईँहरूले सटक्क यति समयभित्र दिनुहोस् है भनेर त समय त दिन सकिन्छ नि।
समय
दबाब दिएको छ, दबाब दिएको, तपाईँलाई राम्ररी थाहा छ यहाँभित्र कि व्यवसाय चलेको छैन, देशमा अवस्था खराब छ, तर पनि तपाईँ त्यो सुन्न र देख्न चाहनुहुन्न।
मलाई एउटा कुरो बुझाइदिनुहोस् न सर, जतिको अब जानेको मान्छे, विज्ञ मान्छेसँग मैले धेरै कुरा भन्नै पर्दैन। मलाई एउटा कुरा सरले के चाहिँ थोरै भनिदिनुहोस् भनेदेखि हामीहरूले पनि चाहिँ तपाईँको भोलिको दिनमा काम गर्न सजिलो नै हुन्छ होइन। मलाई के भनिदिनुहोस् भने सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँहरूलाई अब सजिलो हुँदैन, यो सुनिराख्नु।
तपाईँले लुटिराख्नु भएको छ, लुट
एउटा सुझाव दिनुहोस् न।
यही अवस्था रह्यो भने सजिलो हुँदैन सर।
मचाइराख्नु भएको छ, कसरी सजिलो पारिदिनु? तपाईँलाई लुट मचाउन दिने, तपाईँलाई लुट मचाउन दिने भने अनि तपाईँलाई सजिलो चाहिँ के बनाउनु?
नहकाउनु, बिस्तारो बिस्तारो, आर्थिक
लुट सहकारीले लुट्न सजिलो पारिदिनु पर्ने हामीले।
बिस्तारो बिस्तारो भने नि बिस्तारो।
तपाईँ सहकारीको नाममा मान्छे मारेर दिनुपर्ने, सजिलो बनाउनु दिनुपर्ने?
सुन्नु सुन्नु सुन्नु
लु भन्नुहोस् त, सहकारीको नाममा भएपछि दर्ता गरिसकेपछि के सहकारीको नाममा मान्छे मार्न दिने?
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस् न, सुन्नुहोस्,
तपाईँले त्यही सजिलो बनाइदिनु खोज्यो भने होइन, उहाँले मलाई हामीलाई सजिलो बनाइदिए भनेर खोज्यो, मान्छे मारेर सजिलो बनाइदिनु पर्ने?
होइन सुन्नुहोस् न, पुरा कुरो सुन्नुहोस् न।
खुसीराम चौधरी उहाँलाई बनाउनु खोज्या हो?
यस्तो हो, नचिच्याउनु, सुन्नुहोस् पहिला, पहिला सुन्नु, पुरा कुरा सुन्नुहोस् एकचोटि, सुन्नुहोस् पुरा कुरा, पुरा कुरा सुन्नुहोस् होइन, कुरा त दोहोरो हुन्छ होला नि त।
कस्तो नचिच्याउनु? तपाईँले गरेको ज्यादती मलाई थाहा छ, म नचिच्याउने? नहुने नहुने कुरा गर्नुहुन्छ। अब अर्को कुरा, यहाँ जुना देवी बजगाई
देवी
हजुर,
होइन, मेची नगर, उहाँलाई पनि यो खालको चिठी आएको छ, उहाँलाई पनि त्यही किसिमको दबाब दिएको छ होइन।
मेची नगर। यही सेम आएको छ, एउटै हो।
यस्तो
अझ मेरोमा त गाडीको यही हो, यही ब्याङ्क ब्रान्च यो
कुन ब्रान्च, कुन ब्रान्च?
बाहुनदारी, तपाईँ नरिसाउनुहोस् कि तपाईँको अध्यक्षसँग, तपाईँको सिओसँग गएर
बाउन्डरी। कुरा राखेर।
सुन्नुहोस् राम सर, सुन्नुहोस्,
हामीले कुरा राखेर अब यस्ता प्रकारका हामी गतिविधि गर्दैनौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि जान्छौँ भन्नुभएको थियो।
मैले राम सरसँग रिक्वेस्ट गर्न खोजेको कुरा कति मात्रै हो भने नि राम सर, तपाईँहरूलाई सबै कुरो थाहा छ होइन। हामी संस्थाको जिम्मेवारी वहन गर्न बसेको, काम गर्न बसेको कर्मचारी, संस्थाले दिएको जिम्मेवारी पुरा गरे बापत त्यो बापत हामी पारिश्रमिक लिन्छौँ, त्यो कुरो पनि बुझ्नु भएको छ।
तर सो
एउटा कुरो सुन्नु,
अनि मान्छे मारेर पारिश्रमिक लिने, मान्छे
विवेक पनि त छ नि त।
सब सुन्नु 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 सुन्नु।
मारेर पारिश्रमिक लिने उहाँले, पत्रकार साथीहरू मान्छे मारेर पारिश्रमिक लिन खोज्दै हुनुहुन्छ उहाँले।
अब यदि कसैले कर्जा चुक्ता नगर्ने हो भनेदेखि होइन, 1.5 लाख डिपोजिटरले जुन डिपोजिट गरेको पैसा छ उहाँहरूले फिर्ता पाउने अवस्था त बन्दैन होला।
त्यस्तो पनि हुन्छ?
अनि उहाँहरू झुन्डेको जिम्मेवारी चाहिँ कसले लिन्छ त?
यो त हामीले सरकारसँग मागेको छ नि।
अनि त्यो सरकारले हामीलाई दिनु पर्यो नि त।
त्यो डिपोजिट जुन छ
अनि तपाईँहरूले
हामी
एकछिन,
दिनु पर्यो।
हामीलाई बचतकर्ता
सरकारसँग
यसको जवाब एकछिन,
हामीलाई
लडिरहेछौँ नि त,
हाम्रो लडाइँ त
एकछिन,
हामी सरकारसँग लडिरहेछौँ,
सरकारसँग हो नि त।
होइन,
हो ती
तपाईँहरू
होइन, यहाँ
डिपोजिटरले
कोअपरेट गर्नुहोस् न।
सुन्नुहोस् न, होइन, यहाँ त्यसको जवाब म दिन्छु।
त्यो काउन्टरमा आएको डिपोजिटरले फिर्ता चाहिँ कसरी पाउँछ त?
तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू के अरे बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने भन्ने गर्नुभयो नि, ल ठिक छ, एकछिन, ल सर त त्यो ठिक छ।
हो हो, पहिलो शर्तै त्यही हो। हो
तपाईँहरू एउटा कुरा भनौँ, हामी उद्यमी व्यवसाय गर्ने भनेर ऋण ल्याएको हो नि होइन, हामी उत्पादन गरेर ऋण ल्याएको हो नि।
हो,
होइन? तपाईँहरूले के गरिरहनुहुन्छ, पैसा बेचेर पैसा कमाइराख्नु भएको छ नि। हो त्यस्तै गरेर ती बचतकर्ताहरू नि, ती के अरे मिटर ब्याजी, ती सामन्तीहरूलाई ब्याज दिन आवश्यक छैन के। ती सामन्ती मिटर ब्याजीलाई ब्याज दिने एकछिन एकछिन
बचत गर्दा सबै सामन्ती हुन्छ, सबै मिटर ब्याजी हुन्छ बचत गर्दा।
तपाईँको डिपोजिटरहरू सबैको अनुहार खोल्नुहोस् न, बजारमा यी मकै पोल्नेलाई त्यो छोड्नु न,
ऊ त्यो बजारमा मकै पोलेर आज 100 रुपियाँ जम्मा गर्ने मान्छे पनि मिटर
होइन होइन,
त्यस्ता कुरा छोड्नुहोस् न।
ब्याजी हो।
सानो सानो मान्छेहरूको कुरा गरे होइन,
सानो त्यस्ता सानो कुरा नगर्नुहोस्। तपाईँहरूको ती करोड
एउटा मान्छेको मुटुको अपरेसन गर्ने पैसा यहाँ बचत गरेर राखेको होला, त्यो पनि मिटर ब्याजी हो त। त्यसो भए
होइन होइन, सानो मान्छेको कुरा गरे
सानो
बचतकर्ताको
होइन, हामीले
मान्छे होइन, ठुलो मान्छे, ठुलो मान्छे एउटा कुरा, ठुला
पैसाको सुरक्षा छैन,
ठुलो लगानीको मान्छे कुरा
मान्छेलाई
बचतकर्ताको पैसा सुरक्षित हुनु पर्दैन।
ठुलो मान्छे जो जो करोड रुपियाँ पैसा गरेको छ तिनीलाई ब्याज दिन आवश्यक छैन। उसले व्यापार गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, यहाँ ल्याएर सहकारीमा ल्याएर ब्याज खाएर बस्नु भएन क्या तपाईँको कुर्सीमा बसेर जस्तो।
अनि बचतकर्ताको ऋण सुरक्षित पार्नलाई चाहिँ अनि ब्याजलाई चाहिँ साउमा गाभेर चाहिँ सुरक्षित पारिदिनुहुन्छ बचत तपाईँहरूले?
अनि नसक्ने पीडितलाई चाहिँ झन् साह्रो माथि साह्रो पार्न मिल्छ त।
त्यसको
त्यो चाहिँ भन्नु न त।
ल ठिक छ, अब अर्को कुरो अब हामी विशेष गर्न आएको
लागि
होइन, उहाँ हेड अफिस नै जाने भइसकेपछि
होइन, हाम्रो ज्ञापन पत्र आइसक्यो होइन, हेड अफिस जाने भइसकेको छ। यो कुरो अबदेखि तपाईँले हामीले भनिसकेको छ, तपाईँले तागादा कुनै पनि नगर्नु होला,
अनि यो राम्ररी पढ्नु होला। तपाईँहरूलाई हामीले चिठी बुझायौँ ल।
ल नगर्नु होला, तागादा नगर्नु होला, धाक धम्की नदिनु होला। अब दिनुभयो भने हामी फेरि चुप लागेर बस्दैनौँ।
मान्छे बाइचान्स तपाईँहरूको पत्रद्वारा मर्यो भने, यो ब्रान्चबाट मर्यो भने त्यसको जिम्मेवार तपाईँ मात्रै हो।
अब
अनि तपाईँहरूको प्रेसरको कारणले गर्दा यहाँ कोही मान्छे मऱ्यो भने त्यसको चाहिँ
अर्को कुरा,
यहाँ हामीले त्यस्तो मर्ने प्रेसर गरेका छैनौँ।
यो के हो, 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 यो चाहिँ के हो त?
तपाईँहरूले चाहिँ हाम्रो घरमा गएर चाहिँ हुलहुल लिएर जाँदा चाहिँ मान्छे मरेको चाहिँ त्यो कसले जिम्मेवारी लिने? तपाईँहरूले चाहिँ हुलहुल लगाएर हाम्रो मान्छे मर्ने अवस्था, घर बस्ने अवस्था बनाउने चाहिँ कसले जिम्मेवारी लिने?
कहाँ हुनुहुन्छ हर्क सर? कता हर्क सर, हामी
एकछिन है, म
यो त सुरुवाती हो, अझै ल्याउँछौँ हामी मान्छे।
तपाईँको घरमा
सानो
यो चाहिँ सुरुवाती हो, अझै मान्छे ल्याउँछौँ,
आएर कुनै दिन नराम्रो वचन, ठुलो स्वर कुनै दिन
भाइ
अझै मान्छे ल्याउँछौँ हामी।
गऱ्यौँ सर?
भाइ, म यहाँको केही पनि होइन, मैले यहाँ कारोबार गर्ने मान्छे म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, मैले उहाँ तपाईँलाई चिनेको थिइनँ, उहाँलाई चाहिँ उहाँसँग मेरो
तपाईँलाई नराम्रो वचन बोलेको, तपाईँसँग ठुलो स्वर गरेको एउटा घटना छ? रोहित सर खिच्दै हुनुहुन्छ होला नि होइन? खिच्नुहोस् है त त्यो पनि। कुनै दिन मैले तपाईँसँग ठुलो स्वर गरेको नराम्रो कहिले छ हर्क सर?
अब
चिन्जान भएको
एक दिन एउटा घटना मात्रै भनिदिनुहोस् न।
अर्को ब्याङ्कमा पनि जानु छ क्या हामीले।
मैले तपाईँलाई दाजु भनेर मार्जना गरेको, तपाईँलाई नराम्रो तरिकाले प्रस्तुत भएको कहिले छ?
तपाईँले चाहिँ अब यो ब्याजलाई ब्याजमा त्यो पनि एउटा
छ लु भन्नुहोस् त।
छैन कि, तर पटक पटक चाहिँ
छैन होइन?
सहकारीमा त उसको सिस्टमले मिलेरै लग्यो होला लाने।
मलाई एकदम प्रेसर दिएको।
होइन, त्यो गलत हो, गलत हो, गलत हो,
होइन, छैन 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 छैन, त्यो छैन।
मलाई
हाम्रो सहकारीको
गलत हो, त्यो
थाहा छैन
नीति नियममा छैन, ब्याज नतिर्ने ऋण गर्न पाइँदैन भन्ने
तपाईँलाई थाहा छैन।
तर तपाईँले एउटा कुरो भन्नुभयो
छ।
दाजु यसो हुँदाखेरि चाहिँ छुट हुन्छ है, छुट आउँदैछ पनि बुझाएको छौँ हो, नराम्रो तरिका।
मलाई चित्त बुझेन कि, त्यही भएर मैले बोल्न खोजेको के चित्त बुझ्यो भने तपाईँले जब यहाँ पैसा जम्मा
हर्कबहादुर शेर्माजीको कुरा के हो भने 40 लाख रुपियाँ लोन लिएको मैले होइन, मेरो कुरा गर्छु, म पनि मेरो कुरा गर्छु। मैले ब्याज नतिरे, मेरो ऋण कसरी लिनुभयो? तपाईँको कुन नीति नियममा लिनुभयो? तपाईँ होइन, उहाँको पनि त्यही कुरा हो। अब उहाँको कुरा गर्न दिनुहुन्न भने मेरो कुरा सुन्नुहोस्। उहाँको कुरा के हो भने 40 लाख ऋण लिएको, 42,000 12,981 रुपियाँ साबा भयो। कसरी भयो यो ब्याज मैले नतिरिकन मेरो ऋण कसरी तिर्यो, ऋण कसरी भयो भन्ने कुरा हो के। कुरा बुझ्नुभयो नि?
सुनिरहेको छैन।
भोइस रेकर्ड पठाइदिनु तपाईँलाई।
भोइस रेकर्ड होइन, उहीँ भेट गर्नुपर्छ।
उही आउँछ भने
त्यसो भए फेरि हामी तपाईँको हेड अफिसमा आउँदैछौँ, भोइस रेकर्ड त्यहीँ होइन, प्रत्यक्ष कुरा गरौँ नि त है। हुन्छ, प्रत्यक्ष हामी त्यहीँ आउँदैछौँ, तपाईँको अफिसमा आउँदैछौँ फेरि। हामी अब तपाईँलाई सुनाउनलाई, तपाईँको कुरा सुन्नलाई हामी तपाईँको हेड अफिसै आउँदैछौँ फेरि दुई बस मान्छे लिएर, त्यसपछि ती कुरा गरौँला। ल ल, हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ, त्यही लिएर आउँदैछौँ।
उहाँको शेर्माजीको चिठी है यो। म।